दिवालीको दिनमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्म, देशदेखि विदेशसम्म रहनुभएका हाम्रा सबै सबै फोनिजकर्मीहरूप्रति म खुसी बाँड्न चाहन्छु। सबै सबै साथीहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। हाम्रो सङ्गठन साँच्चै नै भन्ने हो भने सुसुप्त अवस्थामा छ। म आजको दिन पनि सम्झन्छु, कुनै दिन कैलाली पुग्दा थारू साथीहरूसँग भेटेर भलाकुसारी गरेर सङ्गठन बनाएको, काभ्रेमा पुगेर तामाङ साथीहरूसँग भेटेर भलाकुसारी गरेर सङ्गठन बनाएको र पूर्वमा गएर राई र लिम्बू साथीहरूसँग भेटेर सहकार्य गरेको, गण्डकीमा गएर मगर र गुरुङ साथीहरूसँग भेटेर भलाकुसारी गरेको याद मलाई झलझली थाहा छ। त्यस अवसरमा त्यो दुःखको घडीमा, त्यो सङ्कटको बेलामा पनि साथ दिएर सङ्गठनलाई यो ठाउँसम्म पुर्याउने सबै सबै योद्धा, महान ती हाम्रा योद्धाहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। मैले आज धेरै अग्रजहरूको अनुहार देखिरहेको छु जो सम्मानित हुनुहुँदैछ र सबै सबै सम्मानका लागि योग्य हुनुहुन्छ र पनि हाम्रा पाबन्दीहरू छन्, ती पाबन्दीलाई पनि आत्मसात गरेर केही व्यक्तित्वहरू सम्मानित हुनुहुँदैछ, उहाँहरूलाई म अग्रिम बधाई पनि भन्न चाहन्छु र उहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। खास गरेर हामीले फोनिज उठाउँदै आयौँ, हामीले विभिन्न चरणमा सङ्घर्ष गर्दै आयौँ। अहिलेको चरण भनेको हामीले ती सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने र थप उपलब्धिको लागि अझ सङ्घर्ष गर्नुपर्ने दिन छ। यो दिनका लागि फोनिजका साथीहरू अहोरात्र खटिरहनु भएको छ, अझ सशक्त रूपमा खट्नुपर्ने आवश्यकता पनि छ। हामीले भन्दै आयौँ नेपाली मिडियामा समावेशिता हुनु पर्यो, केही केही रूपमा झल्क्यो, तर अझै पनि हाम्रा सञ्चार माध्यमहरू, अझ भनौँ सरकारी सञ्चार माध्यमहरू अझै पनि पूर्ण रूपमा समावेश हुन सकेको छैन। अझै पनि सरकारी सञ्चार माध्यमका नेतृत्वमा हाम्रो समावेशिता झल्किन सकेको छैन। अझै पनि ती सञ्चार माध्यमहरूमा वास्तवमा कन्टेन्टका रूपमा पनि त्यो समावेशिता झल्किन सकेको छैन। हामी खबरदारी गर्न चाहन्छौँ, हाम्रा फोनिजका साथीहरू झन्डा बोकेर सरकारी सञ्चार माध्यम घेर्न पुग्न नपरोस्। त्यो सँगसँगै अब विभिन्न सञ्चार माध्यम, सरकारी सञ्चार माध्यमहरूमा समावेशिता ढङ्गले नियुक्तिहरू हुन सकेको छैन। हामीले दावाका साथ भन्नुपर्छ कि हाम्रा मान्छेहरू सबै नालायक हुन्, आदिवासी जनजाति यो थेप्चो नभएकाहरू सबै नालायक हुन्? होइन। लायक हुँदाहुँदै पनि यो जाति, वर्ग, क्षेत्र, लिङ्गको आधारमा विभेद गर्ने हाम्रो एकदम पुरानो चलन छ, पुरानो एउटा संस्कार छ। त्यो संस्कार यद्यपि कायम छ, त्यो चिर्न जरुरी छ। समावेशिताको सन्दर्भमा, सङ्घीयताको सन्दर्भमा, उत्पीडनको सन्दर्भमा धेरै जान्नुभएका, बुझ्नुभएका एउटा विद्वान सञ्चार मन्त्री हामीसँग हुनुहुन्छ। उहाँले यो विषयमा विवेक पुर्याउनुहुन्छ भन्ने हामीलाई लाग्छ। समग्रमा सरकारको नेतृत्व गरिरहनुभएका नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा ध्यान पुर्याउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। अहिले नपुर्याए कहिले पुर्याउनु? अब यो सँगसँगै नेपाल पत्रकार महासङ्घको अधिवेशन आउँदैछ। यो हाम्रो लागि एउटा अवसर हो। यो अवसरलाई हामीले उपलब्धिको रूपमा हासिल गर्न सक्नुपर्छ। हामीले कोटामा विभिन्न साथीहरूलाई त्यहाँ पुर्याउने, कम्तीमा त्यति पुर्याउने एउटा अवसर प्राप्त गरेका छौँ। यो पनि तपाईँ हाम्रो सबैको सामूहिक आन्दोलन, सामूहिक सक्रियता, सामूहिक बल पहल कदमीको कारणले हो। त्यसैले म त भन्छु, अब पत्रकार महासङ्घमा आदिवासी जनजातिले नेतृत्व गर्नुपर्छ, अब पत्रकार महासङ्घमा महिलाले नेतृत्व गर्नुपर्छ, अब पत्रकार महासङ्घमा दलितले नेतृत्व गर्नुपर्छ। के एउटै जाति, एउटै वर्ग, एउटै क्षेत्र, एउटै समुदायको मात्रै पत्रकार महासङ्घ हो? होइन। त्यसैले हिम्मत गरौँ साथीहरू, असम्भव केही छैन। आजको यो हाम्रो यो रजत वर्ष महोत्सव समारोहबाट हामी एउटा सङ्कल्प गरौँ, समावेशिताको एजेन्डालाई स्वीकार्ने ती जाति, ती लिङ्ग, ती क्षेत्रका, ती समुदायको मान्छेहरूको नेतृत्व पत्रकार महासङ्घमा हुन जरुरी छ। त्यसका लागि हाम्रो सामूहिक प्रतिबद्धता जरुरी छ र विभिन्न सङ्गठन, प्रेस चौतारी होस्, प्रेस युनियन होस्, प्रेस सेन्टर होस्, ती संस्थाहरूले पनि त्यो हिसाबमा पहल कदमी गरोस् भन्ने हाम्रो आग्रह छ। मैले यति भनेर धेरै वक्ताहरू हुनुहुन्छ, धेरै समयदेखि कुरिरहनु भएको छ। फेरि पनि यो अवसरमा सबै देश विदेश रहनुभएका सबै सबै फोनिजकर्मी साथीहरू, सबै सबै फोनिजलाई माया गर्नुहुने, फोनिजलाई योगदान दिनुहुने, फोनिजलाई यहाँसम्म ल्याउनका निम्ति होस्टेमा हैँसे गर्नुहुने तमाम तमाम ती योद्धाहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। म तत्कालीन अनिजका संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यसपछि हाम्रो खिमदाई, हाम्रो मोहन सर अहिले हुनुहुन्न, उहाँ अमेरिका हुनुहुन्छ। त्यस हाम्रो नेतृत्ववर्गप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र फेरि पनि यो हामी स्थापना दिवसको अवसरमा फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।